प्रधानमन्त्री चीन जान हुन्छ, ऋण लिन हुँदैन, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। बीआरआई आयोजना अनुदानमा स्वीकार हुने देउवाको जिकिर। बीआरआईमा ऋण लिनै हुँदैन भनेपछि कांग्रेससँग रिसाए झलनाथ खनाल। बीआरआई बारे प्रधानमन्त्रीलाई माधव नेपालको सुझाव, नेपालको हितको विरुद्धमा छैन, लाभ लिनुपर्छ। बीआरआई हुन्न भन्न थाल्यौं भने चीन बिच्किन सक्छ, पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको भनाई। कांग्रेसको अडानपछि बीआरआईको विषयमा प्रधानमन्त्री ओली फेरिए। चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको चीन भ्रमण स्वीकृत। जापानमा मानव तस्करीको आरोपमा पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी रिहा। 16 दिन थुनामा रहेका पूर्व मन्त्रीले पाए क्लिन चिट, 2 अभियोगमा मुद्दा लाग्ने यी हुन् 11 प्रतिवादी। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ लैजाने तयारी। एमाले जग्गा विवाद सोमबार पनि हेर्न नभ्याइनेमा। महानगरले हुलाकबाट पठायो एमालेलाई जरिवानाको पत्र। एमाले तिर्न अटेरी गरे कानून बमोजिम अगाडि बढ्ने बालेनको तयारी। किर्तिपुरमा राजमानलाई भोट माग्दै हर्क साम्पाङ धरानबाट आएर घर दैलोमा हिँडे। बालेन र हर्कलाई मुकुल ढकालको आह्वान, वैकल्पिक राजनीतिक धार निर्माणका लागि एकजुट हौं। उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति। अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। 3 तहको सुरक्षा घेरा हुने। उपनिर्वाचनका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। सभामुख देवराज घिमिरे र कम्बोडियाली प्रधानमन्त्री बीच भेटवार्ता। पुँजीगत खर्च बढाउने योजना 10 दिनभित्र ल्याउन कर्मचारीलाई स्वास्थ्य मन्त्रीको निर्देशन। स्वास्थ्य मन्त्रीले भने फाइल अड्काएर जनतालाई दुःख नदिनुस्। विदेश भ्रमण 5 दिनमा सीमित गर्न कर्मचारीलाई स्वास्थ्य मन्त्री पौडेलको निर्देशन। स्वास्थ्य प्रणालीमा विश्वास निर्माण गर्न सक्नुपर्नेमा जोड। प्रचण्ड प्रधानमन्त्री हुँदा संकटमा परेको अर्थतन्त्र सुधार्ने प्रयास गर्दा ओलीमाथि प्रहार भइरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। राजनीतिक अस्थिरताले निर्माण क्षेत्रका व्यवसायी मारमा परेको पोखरेलको जिकिर। उप प्रधानमन्त्री प्रकाशमान सिंहद्वारा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल भवनको शिलान्यास। आफूले नीतिगत कुरामा जोड दिएको र सहरी नीति 2081 मन्त्री परिषदमा अन्तिम चरणमा रहेको सिंहको जिकिर। सिटिभिटीका उपाध्यक्ष बरालले गरे पदभार ग्रहण। सिटिभिटी तालाबन्दी निषेध क्षेत्र घोषणा, जायज माग सम्बोधन गर्ने प्रतिबद्धता। 3 किलो सुन तस्करी प्रकरणमा असै निलम्बित। स्रोत नखुलेको 62 लाख रकमसहित 3 भारतीय पक्राउ। कपिलवस्तुमा बाघको छालासहित एकजना पक्राउ। धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त। साताको कारोबारको दोस्रो दिन सोमबार नेप्सेमा 15 अङ्कको वृद्धि, 6 अर्ब 34 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा रोमानियाको राष्ट्रपति चुनावमा वर्तमान प्रधानमन्त्रीको नेतृत्व। फिलिपिन्सको राजधानीमा भीषण आगलागी, 2000 परिवार घरबारविहीन। पर्यटन मार्फत बरफ र हिउँ अर्थतन्त्र बढाउने लक्ष्यमा चीन। र खेल खबरमा धरहरा परिसरमा एनपीएलको ट्रफी अनावरण। प्रधानमन्त्रीले क्यानलाई भने महिला नेपाल प्रिमियर लिग पनि आयोजना गर्नु। दृष्टिविहीन विश्वकप क्रिकेटमा नेपालले अफगानिस्तानलाई 108 रनले हरायो। सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन तोरण विक्रम शाही शीर्ष स्थानमा। माघ 1 गतेदेखि सिन्धुपाल्चोकको सुकुटेमा बीच भलिबल प्रतियोगिता हुने। र आजको हेल्थ टिप्समा रहनेछ अनुहारको चाउरीपन हटाउने कुनै उपचार छ? यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 11 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 26 तारिक, मङ्सिर कृष्ण पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री चीन जान हुन्छ, ऋण लिन हुँदैन, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सरकारले ऋण लिन नहुने स्पष्ट पारेका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपालको ऋण लिने सामर्थ्य नरहेकाले अनुदान लिनुपर्ने धारणा कांग्रेसको रहेको प्रश्न पारे। चीन नेपालको मित्र राष्ट्र भएको भन्दै भ्रमण गर्नै नहुने भन्ने नभएको उनको भनाइ छ। देउवाले भने, लोन नलिने, ऋण नलिने, तर अरू अनुदान लिन हामी तयार छौँ। चीन हाम्रो मित्र राष्ट्र हो, किन नजाने त्यहाँ? सभापति देउवाले चीन मित्र राष्ट्र भएको र किन त्यहाँ नजाने भन्दै प्रश्न समेत गरेका थिए। एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले चीनको BRI belt and road initiative परियोजना अन्तर्गत लोन लिनै नहुने सत्तारूढ दल नेपाली कांग्रेसको अडान ठिक नभएको बताएका छन्। सोमबार आफ्नो चीन भ्रमणबारे सुझाव लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत लोन लिनुहुन्न भन्ने अडान पूर्वाग्रही भएकाले त्यस्तो सोचबाट प्रभावित हुन नहुने बताए। हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिइँदैछ भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन, उनले भने। खनालले चीनसँग अहिले ऋण सम्झौता नगरे पनि चीनसँग कहिले ऋण नै लिनु हुँदैन भन्ने नीति बनाउन लागेको हो भने आपत्तिजनक हुने बताए। उनले भने, बीआरआई 10 वर्ष पहिले चीनले सुरुवात गरेको अवधारणा हो। अहिले विश्वका 153 मुलुकहरूसँग सहमति भएको छ। 3000 करिब सम्झौताहरू बनिसकेका छन्। यो बीआरआई र ती मुलुकहरूको बीचमा लगानी मात्रै हेर्दा 1.4 ट्रिलियन डलर लगानी भएको देखिन्छ। 2/3 भन्दा बढी मुलुकका लागि बीआरआई आवश्यक रहेछ। बीआरआई परियोजना लोन लिने वा अनुदान लिने भन्ने कुरा नेपाल आफैले फैसला गर्ने भएकाले त्यसमा अरू देशको दबावको कुनै अर्थ नहुने पनि सम्मानित नेता खनालले दोहोऱ्याए। कांग्रेस र एमालेको गठबन्धनबाट बनेको सरकारमा अहिले बीआरआईको विषय पेचिलो बन्दै गइरहेको छ। प्रधानमन्त्री ओली तथा एमाले बीआरआई स्वीकार्ने पक्षमा देखिएको छ भने कांग्रेसले यसलाई अनुदानको रूपमा भए लिने, नभए ऋणको रूपमा स्वीकार्न नसक्ने बटम लाइन लिएको छ। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई नेपालको हितको विरुद्धमा नभएको सुझाएका छन्। चीन भ्रमणबारे परामर्श लिनका लागि सिंहदरबारमा भएको छलफलपछि नेपालमा बीआरआई पहिलेदेखि नै लागू भइसकेको बताए। उनले भने, बीआरआई नेपालको हितको विरुद्धमा छैन, यसबाट नेपालले लाभ लिनुपर्छ। लाभ लिने विषयमा हामीले सबैसँग सम्बन्ध राख्ने गरेका छौँ। बीआरआईसँग त हामी उहिले नै आबद्ध भइरहेका छौँ, तर बीआरआई परियोजनाको विषयमा सत्तारूढ दलहरूबीच मतएकता हुन सकिरहेको छैन। यही विषयले गठबन्धनमा कुनै समस्या नआओस् भनेर दुवै दलको तर्फबाट गठित उच्चस्तरीय संयन्त्रले काम गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले बीआरआई परियोजनालाई अस्वीकार गर्न नहुने बताएका छन्। सोमबार गृह जिल्लामा पत्रकारसँगको भेटमा उनले राष्ट्रिय हितमा हुने गरी बीआरआई सम्झौता गर्नुपर्ने बताए। बीआरआईमा अनुदान, ऋण, लगानी, व्यापार र अन्य कुरा पनि छन्। उनले भने, त्यसमा हाम्रो प्राथमिकता के हो त्यो विषयको आधारमा छनौट गरेर भन्ने हो। पहिले नै तर्सिएर लिँदै लिन्नौ, हुँदै हुन्न भन्नु सही हुँदैन भन्ने मेरो भनाइ हो। अहिलेको गठबन्धनको सरकारमा रहेका दलहरू मिलेर यसबारे साझा धारणा बनाउन उनले सुझाव दिए। बीआरआईलाई अस्वीकार गरेर चीनलाई चिड्याउन नहुने उनले धारणा राखे। उनले भने, चीन जस्तो उदयमान शक्ति हाम्रो छिमेकी शक्ति पनि हो, त्यसलाई चिड्याउने गरी हामी प्रस्तुत भयौँ भने राष्ट्रिय हित गर्दैन, झुक्न हुँदैन, पतित हुने गरी सम्झौता गर्नु हुँदैन। तर बीआरआई नै लिन हुन्न, त्यसलाई सम्झौता गर्नुहुन्न भन्नेतिर गयौँ भने चीन पनि बिच्कने सम्भावना हुन्छ, त्यो हाम्रो हितमा हुँदैन। भारत, चीन र अमेरिकासँग मित्रवत सम्बन्ध सन्तुलन गरेर राख्न पनि उनले सुझाव दिए। चीनसँग सम्बन्ध राख्दा भारतसँग बिगार्ने भनेको होइन, भारतसँग राख्दा अमेरिकासँग बिगार्ने भनेको होइन, सबैसँग सन्तुलित रूपमा सम्बन्ध राख्न ध्यान दिनुपर्छ भन्ने हो उनले भनेका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका बारेमा सत्ता सहयात्री दल कांग्रेसको अडानपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरिएका छन्। बीआरआईलाई ऋणका रूपमा भए पनि स्वीकार गर्नुपर्ने मान्यतामा रहे पनि सत्तारूढ दल कांग्रेसले अनुदानका रूपमा भए मात्रै त्यसको कार्यान्वयनमा जानुपर्ने अडान राखेपछि ओली फेरिएका हुन्। सहयात्री दल कांग्रेसलाई नचिड्याउने नीतिअनुसार उनी बीआरआईलाई अनुदानका रूपमा मात्रै स्वीकार गर्नुपर्ने पक्षमा उभिएका हुन्। ओलीले यही मङ्सिर 17 गतेदेखि हुने आफ्नो औपचारिक चीन भ्रमणका क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने जानकारी दिएका छन्। आसन्न चीन भ्रमणका सम्बन्धमा सोमबार पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीले भने, हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौं। ऋणको पासोमा पार्न ऋण लिइँदैछ भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन। चीनसँग हाम्रो लामो र मित्रवत सम्बन्ध छ। दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। उनले बीआरआईको विषयमा सत्तारूढ दुई दल कांग्रेस र एमाले बीच कुनै विवाद नरहेको पनि उल्लेख गरे। ओलीले भने, हामी पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौमिकता, स्वाधीनता, स्वतन्त्रता, अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकतामा राख्छौं। त्यसकारण यो भ्रमण सफल हुन्छ। सरकारमा रहेका कांग्रेस र एमालेका बीचमा भ्रमणका विषयमा विवाद छ भनेर भ्रम फिजाउनुको कुनै अर्थ छैन। विश्व शान्ति र नेपालको हितमा बाहेक हामी अरू कुनै काम गर्दैनौं। यसमा ढुक्क हुन आग्रह गर्दछु। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिए। ओलीले अर्को छिमेकी भारतसँग पनि उस्तै मित्रवत सम्बन्ध रहेको स्पष्ट गर्दै दुई देशको मैत्री सम्बन्धको लाभ नेपालको आर्थिक विकासमा हुने गरी लिन सक्नुपर्नेमा जोड दिए। नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने यहाँको आवश्यकता र निर्णयका आधारमा हुने भएकाले यस्ता विषयलाई कुनै देश विरुद्ध कार्डका रूपमा कसैले लिन नहुने प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। सरकारले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको चीन भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मन्त्री राणालाई मंसिर 13 गते चीन भ्रमण जान दिने अनुमति दिएको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्री राणाको मंसिर 13 देखि 15 गतेसम्मको भ्रमणको प्रतिनिधि मण्डलका सदस्यहरूको भ्रमण स्वीकृत गरेको छ। उनले भने, मन्त्री परिषदको बैठकले सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा माननीय परराष्ट्र मन्त्री आर्जु राणा देउबाको मंसिर 13 गतेदेखि 15 गतेसम्मको भ्रमणको प्रतिनिधि मण्डलको जुन जुन सदस्य हुनुहुन्छ चीनको भ्रमणको स्वीकृति प्रदान भएको छ। प्रधानमन्त्री ओलीले मंसिर 17 गतेदेखि चीनको भ्रमण गर्दैछन्। जापानमा मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई प्रहरीले रिहा गरेको छ। सोमबार प्रहरीले अधिकारीलाई श्रीमतीको जिम्मा लगाएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय अनुसार अधिकारीलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। जापानमा आयोजित International Conference on Open Access to Culture 2024को 7 दिने कार्यक्रममा अधिकारी सहित 4 जना कार्तिक 11 गते जापान गएका थिए। उनीसँगै गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। मन्त्री पनि उनीहरूसँगै डिपोर्ट भएर नेपाल आएपछि यो घटना सार्वजनिक भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व मन्त्री अधिकारीको संलग्नता पुष्टि नभएको भन्दै अन्य 11 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माका अनुसार उनीहरूलाई मुलुकी फौजदारी अपराध संहिता अनुसार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन र लिखत सम्बन्धी कसुरमा दावी गरिएको छ। दुई अभियोगमा अधिकतम सजायको माग दावी गरिएको छ। उनीहरूले कोशी प्रदेशको कानून मन्त्रालयको लिखत कृत्य गरी परिचय पत्र निर्माण गरेको समेत पाइएकाले उनीहरूलाई लिखत कृत्यको अभियोग लगाइएको हो। सरकारी वकिलको कार्यालय काठमाडौँले जनक राई, दावा शेर्पा, कञ्चन देवकोटा, महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनवार, गुडी राई, नवीन राई, दिवाकर बाबु भट्टराई, विष्णु प्रसाद भट्टराई र गोपाल भन्ने योगराज गौतम विरुद्ध मुद्दा दर्ता गरेको हो। यीमध्ये दिवाकर बाबु, विष्णु प्रसाद र गोपाल भने फरार भएकाले फरार प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय गर्दा सरकारी वकिलको कार्यालय काठमाडौँले 9वटा आधार लिएको पाइएको छ। जिल्ला अदालत काठमाडौँमा पेश भएको अभियोग पत्रका अनुसार मन्त्री अधिकारी आफैले मानव तस्करीको जालोमा परेको भनी सूचना दिएकोदेखि बिचौलियाहरूसँग नियमित सम्पर्क नभएकोसम्म दावी गरिएको छ। जिल्ला अदालतमा पेश भएको अभियोग पत्रका अनुसार उनी जापान लैजाने कार्यमा प्रत्यक्ष संलग्न नभएको तर बिचौलियाहरूको प्रभावमा परेको भनिएको छ। जिल्लाले उनलाई मुद्दा नचलाउने निर्णय लिन पहिलो आधार प्रतिवादी लीलावल्लभ अधिकारी स्वयंले जापानको नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीहरूलाई दिएको जानकारीलाई लिएको छ। दोस्रो आधार भनेको जापान सरकारले अन्य प्रतिवादीहरूलाई बहिष्कारको आदेशबाट डिपोर्ट गरेकोमा लीलावल्लभ अधिकारीको हकमा स्वयंले अनुरोध गरी फिर्ता भई आएको देखिएको भनी दावी लिएको छ। उनी आफैले नेपाल प्रहरीलाई सूचना दिएकोदेखि उनले शङ्का लागेपछि विमानस्थलमा पुगेर डिपोर्टको अनुरोधसम्म गरेकाले उनलाई मुद्दा चलाउन आवश्यक नहुने सरकारी वकिल कार्यालयको दोस्रो तर्क छ। अन्य प्रतिवादीहरूले अनुसन्धानको क्रममा बयान गर्दा अधिकारीले संलग्नता सम्बन्धमा केही नबोलेको र आरोपित कसुरमा इन्कार बयान गरेको तेस्रो आधार लिएको छ। त्यस्तै तत्काल पक्राउ परेका प्रतिवादीहरू महेश पाण्डे समेतको बयान बेहोराबाट प्रस्तुत कसुरमा मन्त्री अधिकारीको संलग्नता रहेको भनी खुल्ला आएको नदेखिएको र मिसिल संलग्न रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीसी फुटेजमा समेत निज एक्लै सवार भएको देखिएको चौथो र पाँचौं आधार लिएको छ। छैटौं आधारको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान प्रस्थान भए पश्चात महेश पाण्डेले पठाएका व्हाट्सएप म्यासेज समेत हेरेको नदेखिएको र उनको कल डिटेल्स हेर्दा पक्राउ परेका प्रतिवादीहरूसँग सम्पर्क भएको नदेखिएको दावी अभियोग पत्रमा गरिएको छ। मन्त्री अधिकारीलाई उन्मुक्ति दिन लिएको अर्को आधार जनक राई समेतका कृत्य गरी बनाएको हस्ताक्षरसँग नमुना परीक्षण गर्दा मेल समेत खाएको नदेखिएको उल्लेख छ। कार्तिक 11मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान गएका थिए। सांस्कृतिक कार्यक्रमका लागि त्यहाँ हिँडेका तत्कालीन मन्त्री अधिकारी र कञ्चन देवकोटाका लागि बिचौलियाले टोकियोमा एउटै होटल बुकिङ गरिदिएको भेटिएको थियो। टोकियो विमानस्थलबाट निष्कासन भएर काठमाडौँ फर्किएका तत्कालीन मन्त्रीसहित 4 जना र 3 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज काठमाडौँ लैजाने तयारी भएको छ। सहकारी ठगीको अभियोगमा पक्राउ परेका रविलाई पोखरामा बयान सकिएकाले काठमाडौँ लैजान लागि हो। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ लैजान लागि हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना अनुसन्धानका लागि काठमाडौँ पठाउन लागि हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट सोमबार पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा सोमबार पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको हो। यसअघि पनि पटक पटक पेशी तोकिने तर स्थगित हुँदै आएको थियो। 2081 कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। सत्तारूढ दल नेकपा एमालेको दरबार मार्गमा भएको जागरण सभामा फोहोरको विषयलाई लिएर काठमाडौँ महानगर र नेकपा एमाले बीच टकरावको स्थिति पैदा भएको छ। एमाले यही मङ्सिर 7 गते दरबार मार्गमा जागरण सभा गरेको थियो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। जागरण सभा सकिए लगत्तै सभामा आएकाहरूबाट महानगर क्षेत्रमा फोहोर मैला र वातावरण प्रदूषण भएको भन्दै महानगरले 1 लाख जरिवाना तोकेको थियो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तिर्न भनेको थियो। तर एमाले महानगरले तोकेको जरिवाना पत्रलाई औचित्यविहीन चिरकटो भन्दै प्रतिक्रिया दिइरहेको छ। सभा नसकिँदै आफ्ना स्वयंसेवकले सरसफाई गरिरहेका बेला महानगरका मेयर बालेन्द्र शाहले स्टन्टबाजीका लागि उक्त पत्र जारी गरेको एमाले नेताहरूको आरोप छ। महानगरको सो निर्णय लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार राति नै फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको भन्दै प्रतिक्रिया दिएका थिए। काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्साबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। संकलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो, उनले लेखेका छन्। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रसार गरियो। मेयरको निर्देशनमा जतिबेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यतिबेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर संकलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। उनले मेयरको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टन्टबाजीमा गएको बताएका थिए। त्यस्तै एमालेकै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले औचित्यविहीन चिरकटो भन्दै एमाले महानगरले तोकेको जरिवाना नतिर्ने बताएका थिए। हाम्रो कार्यक्रम सकिएकै छैन, चिरकटो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सरसफाई पनि गरिसकेका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने यस्ता वाहियात चटकको एमाले सम्बोधन गर्दैन। यसैबीच आइतबार महानगरको टोली जरिवाना पत्र लिएर एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुग्यो। तर एमाले केन्द्रीय कार्यालयले आफूहरू कार्यक्रमका आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको थियो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताएका थिए। उनले भने, यो चिठी बेठिक ठाउँमा आइपुग्यो। यो चिठीको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। महानगरले सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो चिठी बुझाउन यसरी जे हरकत गरिएको छ एकदमै बेठिक भएको छ। मेयर साहबले जे कुरा गरिरहनु भएको छ नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदा यस्तो तरिकाले आइँदैन। जो आयोजक हो आयोजकलाई लगेर चिठी बुझाउनुहोला, सामान्य प्रशासनिक कुरा पनि बुझ्नुहोला। यो बिल्कुल स्टन्टबाजी हो। कार्यक्रम सकिएपछि सफा गरिएको छ। त्यो चिठी अघिल्लो दिन नै प्रिन्ट गरेर राखिएको छ। कार्यक्रम नसकिँदै चिठी मिडियामा लगिएको छ। एमालेको इतिहास हेर्नुहोस्, एमाले कहिले पनि आफूले कार्यक्रम गरेको ठाउँमा फोहोर छाडेको छैन। आइतबार एमाले जरिवाना पत्र बुझ्न अस्वीकार गरेपछि सोमबार महानगरले सो पत्र हुलाक र इमेल मार्फत पठाएको छ। आइतबार पत्र नबुझेपछि सोमबार पत्र हुलाक र इमेल मार्फत पठाइएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले बताए। उनले भने, हिजो उहाँहरूले बुझ्नु भएन, आज हामीले हुलाक र इमेल मार्फत पठाएका छौँ। त्यसो त एमालेलाई जरिवाना तिराउने पक्षमा महानगर रहेको छ। सरकारले काटेको जरिवाना तिर्नुपर्ने मेयर बालेन शाहको सचिवालय बताउँछ। आयोजक जुन कमिटी भए पनि त्यसको नेतृत्व गर्ने पार्टी भएकाले केन्द्रीय कार्यालयमा नै पत्र पठाएको सचिवालय बताउँछ। पार्टीको केन्द्रीय कार्यालयमा पत्र पठाउने ठाउँ नभए अन्य कहाँ पठाउने त्यो जानकारी गराउन पनि मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह बताउँछन्। शाह भन्छन्, कार्यक्रमको आयोजक जो भए पनि त्यसको नेतृत्व पार्टी होला, त्यसैले हामीले केन्द्रीय कार्यालयमा पठाएका हौं। अब पत्र पठाउने कार्यालय नेपाली कांग्रेसको हो कि माओवादी कार्यालयमा पठाउने हो उहाँहरूले भन्नु पर्यो। यदि जरिवाना तिर्न अटेर गरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार कारबाही अगाडि बढाउने पनि शाहले बताए। उनले भने, यदि उहाँहरूले जरिवाना तिर्न अटेर गरे सरकारको असुल उपर भन्ने कानून हुन्छ, त्यही अनुसार कारबाही अगाडि बढाउँछौं। जरिवाना पत्र एमाले केन्द्रीय कार्यालय सँगसँगै निर्वाचन आयोगलाई पनि पठाइएको शाहले जानकारी दिए। उनले भने, यो जरिवाना पत्र निर्वाचन आयोगलाई पनि पठाएका छौं, त्यहाँ पत्र दर्ज भइसकेको छ। आयोगले पनि आफ्नो काम अगाडि बढाउला, कारबाही गर्ला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले किर्तिपुर नगरपालिकाको मेयरको स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गरेका छन्। सोमबार काठमाडौँ आएर साम्पाङले महर्जनलाई भोट दिन आग्रह गर्दै घर दैलो समेत गरे। उनले आफू जस्तै काममा विश्वास गर्ने मान्छे किर्तिपुरमा देखेपछि समर्थन गर्न आएको सुनाएका छन्। सरसफाई अभियन्ता रहेका महर्जनलाई समर्थन गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले पनि आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका छन्। मंगिर 16 गते हुने उपनिर्वाचनमा ठूला दलहरूलाई चुनौती दिन भन्दै स्वतन्त्र उम्मेद्वारहरू पनि एकै ठाउँमा आउँदैछन्। किर्तिपुरमा मेयरसहित वडा नम्बर 1 र 4 को वडाध्यक्षका लागि पनि निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै डाक्टर ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेतलाई आह्वान गरेका हुन्। उनले विज्ञप्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई समेत यो धार निर्माणमा साथ दिन अनुरोध गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, यसका लागि अहिले रासोपाका केन्द्रीय समिति सदस्य रहनुभएका मेरा मित्रहरूलाई समेत अनुरोध गर्न चाहन्छु, आउनुस् एक वृहत अभियानमा हामी जुटौं। सँगसँगै विवेकशील अभियानका साथीहरू, वैकल्पिक राजनीतिको वकालत गरिरहेका अभियन्ताहरू, स्वतन्त्र नागरिक अगुवाहरू, बौद्धिक नागरिक समाजका अगुवाहरू, बौद्धिक नागरिक समाजका सदस्यहरू सबैलाई अब नयाँ सिराबाट वैकल्पिक राजनीतिक यात्रा तय गर्नका लागि एउटा खाका तयार पारेको छु। त्यसमाथि विमर्श गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिमा आशा लाग्दा युवा नेताका रूपमा उदाएका बालेन, हर्क, गोपी, सागरजी लगायतका मित्रहरूलाई समेत म यो अभियानमा गोलबद्ध हुन अनुरोध गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलले यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नेपाली सेनाको परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 920 बमोजिम स्वीकृति प्रदान गरेका छन्। उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल सरकार मन्त्री परिषदको यही मंसिर 6 गतेको बैठकको निर्णय बमोजिम प्रधानमन्त्रीको सिफारिसमा सेना परिचालनको निर्णय गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। आगामी 16 मंसिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। स्थानीय तह उपनिर्वाचन परिणाम घोषणा नभएसम्मका लागि केन्द्र स्थापना गरिएको निर्वाचन आयोगले जारी गरेको सूचनामा उल्लेख छ। निर्वाचन आयोगले गरेका निर्णय कार्यान्वयनको अवस्था, उपनिर्वाचन आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचनका व्यवस्थापनका विभिन्न पक्षहरूबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गर्ने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 4 अनुसार केन्द्र स्थापना गरिएको आयोगले जनाएको छ। केन्द्रको संयोजन निर्वाचन आयोगका सचिव रविलाल पन्थले गर्नेछन् भने सदस्यहरूमा आयोगको प्रशासन महाशाखा प्रमुख सहसचिव नारायण प्रसाद सापकोटा, गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारी, नेपाली सेनाका महासेनानी सुभाष खड्का लगायत छन्। मंसिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ। गृहमन्त्री रमेश लेखक नेतृत्वको केन्द्रीय सुरक्षा समितिले अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने गरी निर्वाचन सुरक्षा योजना पारित गरेको छ। संवेदनशील मतदान स्थलमा 14 जना र सुरक्षाको दृष्टिकोणले सामान्य मतदान स्थलमा 12 जना प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ। 2079 वैशाख 30मा भएको स्थानीय चुनावको विश्लेषणको आधारमा 54वटा मतदान स्थललाई अति संवेदनशील, 47 मतदान स्थललाई संवेदनशील र 62वटालाई सामान्य मतदान स्थलमा वर्गीकरण गरिएको छ। सप्तरीको डाक्नेश्वरी गाउँपालिका, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका र जाजरकोटको नलगाड नगरपालिकालाई अति संवेदनशीलमा वर्गीकरण गरिएको छ। डाक्नेश्वरीमा वडाध्यक्ष, पुथा उत्तरगंगा गाउँपालिकामा उपाध्यक्ष र नलगाडमा उपप्रमुखको निर्वाचन हुँदैछ। मतदान स्थलमा केन्द्र थप भएमा 5 जना प्रहरी थप परिचालन गर्ने निर्णय गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। किर्तिपुर नगरपालिकामा मेयर, जाजरकोटको नलगाड नगरपालिकामा उपमेयर, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिका अध्यक्ष पदमा उपनिर्वाचन हुँदैछ। दोलखाको गौरीशंकर गाउँपालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। निर्वाचनमा 3 तहको सुरक्षा घेरा बनाउने निर्णय गरिएको छ। सुरक्षा घेराको पहिलो तहमा प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा सेना रहन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सुरक्षाको लागि आवश्यकता अनुसार सेना परिचालन गर्न सरकारलाई अनुमति दिएका छन्। उपनिर्वाचनको सुरक्षाको लागि प्रहरी र सशस्त्र प्रहरी बलले केन्द्रीय निर्वाचन सेल गठन गरेका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा र सशस्त्र प्रहरी बलले एसएसपी दिग्विजय सुवेदीको नेतृत्वमा निर्वाचन सेल गठन गरेका हुन्। स्थानीय तह उपनिर्वाचनमा 2,35,495 मतदाता मतदान प्रक्रियामा सहभागी हुँदैछन्। आगामी 16 मंसिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। स्थानीय तह उपनिर्वाचन परिणाम घोषणा नभएसम्मका लागि केन्द्र स्थापना गरिएको निर्वाचन आयोगले जारी गरेको सूचनामा उल्लेख छ। निर्वाचन आयोगले गरेका निर्णय कार्यान्वयनको अवस्था, उपनिर्वाचन आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचन व्यवस्थापनका विभिन्न पक्षबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गर्ने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 4 अनुसार केन्द्र स्थापना गरिएको आयोगले जनाएको छ। केन्द्रको संयोजन निर्वाचन आयोगका सचिव रविलाल पन्थले गर्नेछन् भने सदस्यहरूमा आयोगको प्रशासन महाशाखा प्रमुख सहसचिव नारायण प्रसाद सापकोटा, गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारी, नेपाली सेनाका महासेनानी सुभाष खड्का लगायत छन्। सभामुख देवराज घिमिरेले कम्बोडियाका प्रधानमन्त्री सम्देश हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग शिष्टाचार भेट गरेका छन्। कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्वपूर्ण विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिए। कम्बोडियाका प्रधानमन्त्री मानेटले समय मिलाएर नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरे। सभामुख घिमिरेले आइतबार साँझ नै माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग भेट गरे। कम्बोडिया पिपुल्स पार्टीको मुख्यालयमा भएको भेटमा दुई देशबीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ बनाउने, संसदीय अभ्यास, क्षेत्रीय सहयोगका विषयमा सहकार्यको सम्भावनाबारे छलफल भयो। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोम पेन्ह पुगेका सभामुखले आइतबार सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गरेका थिए। सभामुख घिमिरे मंगलबार स्वदेश फर्कनेछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले पुँजीगत खर्च बढाउने योजना 10 दिनभित्र ल्याउन कर्मचारीलाई निर्देशन दिएका छन्। उनले अबको 10 दिनमा पुँजीगत खर्च तथा सुधार योजना लिएर आउन कर्मचारीलाई भनेका हुन्। मन्त्रालयको प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले भने, प्रथम चौमासिक गयो, म आएको पनि 4 महिना भयो, खर्चमा प्रगति सोचे जस्तो भएन, खर्च हुन बाँकीको टेन्डर गरेर काम थाल्न अब ढिला नगरौं। बैठकमा मन्त्रालयले प्रथम चौमासिकमा गरेका कामहरूको समीक्षा गरिएको थियो। पुँजीगत खर्च कम हुनु गम्भीर समस्या हो, यसमा सबैले समीक्षा गरौं। स्वास्थ्य मन्त्री पौडेलले भने, स्वास्थ्य मन्त्रालयलाई सबैभन्दा धेरै बजेट खर्च गर्ने मन्त्रालयको रूपमा हामी विकास गराउँ। उनले आम नागरिकलाई सहज स्वास्थ्य सुविधा प्रदान गर्नु आफ्नो लक्ष्य भएको उल्लेख गर्दै हाल थपिएका निशुल्क उपचार लगायतका सुविधामा कमसेकम भार पर्ने गरी काम गरिएको बताए। पपुलिस्ट हुन निर्णय गरेका होइनौं। उनले भने, आम नागरिकलाई सहज सुविधा दिन गरिएका निर्णय आन्तरिक स्रोतबाटै व्यवस्थापन गरेका छौं। राज्यलाई कम भार पर्ने गरी स्रोत निश्चित भएका निर्णय मात्र गरेका छौं। मन्त्री पौडेलले तीनै तहले नै स्वास्थ्य क्षेत्रमा काम गरिरहेको भन्दै अब साना अस्पताल स्थानीय तहले नै निर्माण गर्ने भएकाले आफूहरूको ध्यान जिम्मा लिएर काम सक्न बाँकीमा केन्द्रित गर्न आग्रह गरेका छन्। भएका अस्पतालमा आवश्यक सुविधा भएको सुनिश्चित गरौं। उनले भने, अस्पताल हुने, उपकरण नहुने तर साना अस्पताल थपिने अवस्था कम गरौं। वारी पनि पारी पनि अस्पताल हुनु भएन, भएकालाई राम्ररी कसरी चलाउने भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। देशको आर्थिक अवस्था हेरेर धेरै दरबन्दी थप्न सकिने अवस्था नरहेकोतर्फ ध्यान दिन आग्रह गर्दै मन्त्री पौडेलले भने, थप गर्न नसकिने अवस्थामा न्यूनतम दरबन्दीबाट सकेको सेवा दिने गरी काम गरौं। त्यस्तो अवस्थामा आवश्यक न्यूनतम जनशक्ति उपलब्ध हुनेछ। मन्त्री पौडेलले 48 घण्टाभन्दा बढी फाइल नरोक्न कर्मचारीलाई भनेका छन्। अर्थ कानून भनेर कुनै फाइल 48 घण्टाभन्दा बढी रोकिन भएन। उनले भने, सरकारी कामको यो रवैया हुनु भएन। मन्त्री पौडेलले आफूले परीक्षणका लागि 3 महिना बढी पालो कुर्न परे पनि फोन गर्न भनेको भन्दै हालसम्म 3वटा मात्र फोन आएको कुराले केही सुधार भइरहेको संकेत गरेको पनि बताए। कसरी सेवा सुधार गर्न सकिन्छ भनेर लाग्न कर्मचारीसँग आग्रह गर्दै उनले भने, यो योजना पूरा गर्न यो काम चाहियो भनेर को आएको छ? हामीले नागरिकको जिम्मेवारी पूरा गर्न आएका छौँ, कामका लागि आएका हौँ भन्ने सोच्नुपर्छ। मन्त्री पौडेलले सरकारी जिम्मेवारी भनेको नेतृत्व क्षमता देखाउने अवसर भएको भन्दै यसलाई सदुपयोग गर्न आग्रह गरे। मन्त्री पौडेलले योजना योजनामा सीमित नहुन भन्दै कर्मचारीलाई अब कार्ययोजना लिएर आउन आग्रह गरे। उनले विदेश भ्रमणमा जाने समयलाई 5 दिनमा सीमित गर्न भन्दै त्योभन्दा बढी नबस्न र काममा सक्रिय हुन पनि आग्रह गरे। विदेश भ्रमण गएपछि के कस्तो सिकाइ रह्यो, के सुधार गर्न सकिन्छ रिपोर्ट पनि ल्याउनुहोला मन्त्री पौडेलले भनेका छन्। पौडेलले स्वास्थ्य सेवा प्रणालीमा विश्वास निर्माण गर्न सक्नुपर्ने बताएका छन्। स्वास्थ्य प्रणालीलाई जिम्मेवार र जवाफदेही बनाउँदै लैजान आवश्यक रहेको उनले बताए। उनले स्वास्थ्य प्रणालीलाई थप वैज्ञानिक बनाउनु पर्ने पनि बताए। उनले स्वास्थ्य अनुसन्धानमा गर्ने कामले लाखौं मानिसहरू प्रभावित हुने भन्दै अनुसन्धान गर्दा नैतिक अभ्यासको महत्व बुझ्न जरुरी रहेको उल्लेख गरे। उनले स्वास्थ्य अनुसन्धान अभ्यासहरू सुधार गर्ने यात्रा जारी रहेको पनि बताए। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य अनुसन्धानको भविष्य आजको कामले निर्धारण गर्ने बताए। नैतिक, जिम्मेवार र समावेशी अनुसन्धान वातावरण सिर्जना गरी एक भएर काम गर्न उनले आह्वान गरे। विश्वव्यापी स्वास्थ्यको सुधारका लागि एक भएर काम गर्न उनले आह्वान गरेका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले संकटमा परेको देशलाई एमाले र कांग्रेस मिलेर संकटमुक्त गर्ने अभियानमा लागेको बताएका छन्। एमाले निकट नेपाल निर्माण उद्योग परिषदको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकलाई संकटबाट बाहिर निकाल्ने माथि प्रहार हुनु दुर्भाग्यपूर्ण भएको बताए। उनले भने, अहिले केपी ओलीमाथि प्रहार भइरहेको छ, जसले मुलुकलाई, मुलुकको अर्थतन्त्रलाई संकट पार्दछ त्यसमाथि प्रहार हुँदैन, जसले संकटबाट मुलुकलाई बाहिर निकाल्न खोज्छ त्यसमाथि कस्तो प्रहार हुन्छ भन्ने कुरा अहिले केपी ओलीमाथि भएको प्रहारले बुझ्न सकिन्छ। सर्वोच्च अदालतको फैसलाबाट कमजोरले शासन गर्ने परिपाटीको सुरुवात भएपछि देशमा समस्या सुरु भएको उनले बताए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रहन्जेलसम्म देश आर्थिक संकटमा परेको महासचिव पोखरेलले जिकिर गरे। उनले भने, जसले गल्ती गर्यो त्यो आलोचनाभन्दा बाहिर छ, जसले गल्ती नै गरेको छैन त्यो आलोचनाको निशानामा छ। यसअघिको सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीले निर्माण व्यवसायको रकम भुक्तानी माग नगरेका होइनन्, भुक्तानी गर्नु छ भनेर दायित्व पनि राखेनन्। देश बनाउन नेता मात्र होइन, जनता पनि लाग्नुपर्नेमा उनले जोड दिए। उनले थपे, देश बनाउने हो भने हामी जनता पनि देश बनाउने बाटोमा हिँड्नु पर्यो। पार्टीलाई गाली गरेर मात्रै देश बन्दैन, नेतालाई गाली गरेर मात्रै देश बन्दैन। अहिले राजनीतिक अस्थिरताका कारण देश समस्यामा परेको छ। त्यसलाई सुधार्न दुई ठूला दलले सरकार बनाएका छौँ। हामीले सबैभन्दा पहिला निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेछ। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ हिसाबले अघि बढ्नुपर्ने उनले बताएका छन्। पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसाय लगायत अन्य व्यवसायीहरू मारमा परेको बताएका छन्। उनले राजनीतिक अस्थिरताका कारण स्थायी सरकार बन्न नसक्दा निर्माण उद्योगमा समस्या परेको बताए। उनले हरेक 3 देखि 6 महिनामा सरकार परिवर्तन हुने र बजेटमा निर्माण आयोजनाहरू आफू अनुकूल थप्ने तथा पुराना आयोजनाहरूलाई बजेट नहाल्ने हुँदा निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको उल्लेख गरे। उनले राजनीतिक स्थिरता नहुँदा नीतिगत स्थिरतासँगै उद्योग व्यवसायमा समेत सकारात्मक असर पर्ने बताएका छन्। उनले नेपालको निर्माण लगायत उद्योग व्यवसाय क्षेत्रमा राजनीतिक अस्थिरताको कारण असर परिरहेको उल्लेख गरे। उनले नेपाली युवा बाहिर जाने र नेपालमा विदेशबाट आएर काम गर्ने वातावरण बनेको बताए। उनले यस्तो हुँदा बाहिर जाने युवाहरूले मुलुकमा रेमिट्यान्स ल्याए जस्तै नेपालको पैसा बाहिर जाने गरेको बताएका छन्। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको नयाँ भवन शिलान्यास गरिएको छ। सोमबार भक्तपुरको मध्यपुर थिमीमा आयोजित एक कार्यक्रमका बीच उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको उपस्थितिमा भवनको शिलान्यास गरिएको हो। भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री सिंहले अस्पतालमा सञ्चालन हुने सेवाको माध्यमबाट नेपाल र कोरिया बीचको सम्बन्धलाई अझ अगाडि बढाउने विश्वास व्यक्त गरे। स्थानीय बासिन्दा मात्र नभई आसपासका सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन लायकको अस्पताल निर्माण हुन लागेको उनको भनाइ छ। उनले भने, मलाई खुसी केमा लागेको छ भने अस्पतालले नेपाल र कोरिया बीचको सम्बन्धलाई अगाडि बढाउन र सेवा विस्तार गरेर स्थानीय मात्र नभई आसपासका सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन लायकको अस्पताल बन्दैछ। अस्पताल दक्षिण कोरियाको सहायतामा चल्दै आएको छ। यस्तै मन्त्री सिंहले सोमबार नै विश्व सहकारी दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेपाल संसारलाई देखाउन सक्ने सम्पदाहरूले भरिपूर्ण देश भएको बताएका छन्। उनले पुर्खाहरूले नेपाललाई सुन्दर सहरहरू दिएर गएको पनि बताए। उनले भने, संसारलाई देखाउन सक्ने सम्पदाले भरिएको देश हो नेपाल। पुर्खाले छाडेर गएका ती सम्पदालाई राम्रोसँग व्यवस्थित गरेर संसारलाई चिनाउनुपर्छ। विगतमा अहिलेको काठमाडौँ काष्ठमण्डपका रूपमा रहेको सन्दर्भ चर्चा गर्दै तत्कालीन समयमा काष्ठमण्डप आर्थिक गतिविधिको केन्द्र रहेको स्मरण गरे। उपत्यकाभित्र पशुपतिनाथ मन्दिर, बौद्ध स्तूपा, चाँगुनारायण मन्दिर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, हनुमान ढोका दरबार र स्वयम्भू महाचैत्य विश्व सम्पदा सूचीमा समावेश छन्। यिनै सम्पदाको जगेर्ना गर्दै पर्यटक आकर्षित गर्न सकिने भन्दै उनले व्यवस्थित सहरीकरणमा आफ्नो जोड रहेको बताए। सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेपछि दीर्घकालीन रूपमा असर गर्ने भएकाले नीतिगत कुरामै जोड दिएको भन्दै मन्त्री सिंहले सहरी नीति 2081 मन्त्री परिषदमा अन्तिम चरणमा रहेको जानकारी गराए। सहरी नीति मन्त्री परिषदबाट स्वीकृत भए लगत्तै त्यसलाई कार्यान्वयनमा लैजान आवश्यक पर्ने ऐन बनाउन तदारुकताका साथ मन्त्रालय अघि बढिरहेको पनि उप प्रधानमन्त्री सिंहले बताएका छन्। उनले युवाहरूसँग नयाँ आइडिया हुने भन्दै योजना निर्माणको प्रक्रियामा युवा र स्थानीय तहलाई भूमिका दिनुपर्नेमा जोड दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको उपाध्यक्षमा ओमप्रसाद बरालले पदभार ग्रहण गरेका छन्। सोमबार उनले पदभार ग्रहण गरेका हुन्। सोही क्रममा उनले सिटिइभिटीको प्रमोसन, समृद्धि र यसको गुणस्तरका लागि समर्पित भई अघि बढ्ने प्रण गरेका छन्। यस्तै उनले सुशासनलाई मूल मन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय र सहकार्य गरेर टिममा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले भने, यो जिम्मेवारी दिएर पठाउनुहुने शिक्षा मन्त्रालय र प्रधानमन्त्रीप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। म सिटिइभिटीको प्रमोसन, यसको समृद्धिमा र यसको गुणस्तरका लागि समर्पित भई अगाडि बढ्ने प्रण गर्न चाहन्छु। सुशासनलाई मूल मन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय र सहकार्य गरेर टिममा काम गर्ने विषयमा म प्रतिबद्ध छु। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले उपाध्यक्ष छनौट समितिबाट सिफारिस भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषद बैठकमा पेश गरेका 3 जना मध्ये बराललाई उपाध्यक्ष नियुक्त गर्ने निर्णय गरेको हो। सिटिइभिटीको उपाध्यक्षका लागि बहालवाला 2 निर्देशकसहित 13 जनाको उम्मेदवारी परेको थियो। 3 किलो सुन तस्करी प्रकरणमा जोडिएपछि नेपाल प्रहरीका असै निलम्बित भएका छन्। नेपाल प्रहरीको विशेष ब्युरोमा कार्यरत असै सबिन तिवारी निलम्बनमा परेका हुन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले छानबिनका लागि निलम्बन गरिएको बताए। छानबिनका लागि भनेर निलम्बन गरेका छौं, अब उहाँको संलग्नता के कस्तो हो भन्ने खुलिसकेको छैन, प्रवक्ता कार्कीले भने। रसुवाको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन बाटोबाटै हराएपछि तस्कर समूहले भरियालाई अपहरण गरेको थियो। सुन गायब भएपछि तस्कर समूहले भरिया एवं गाडीका चालक रामकृष्ण बाइवालाई अपहरण गरी बुढानीलकण्ठ नगरपालिकामा रहेको शैलजा रिसोर्टमा लगेर बन्धक बनाएको थियो। 24 साउनको यो घटनामा संलग्न भएको आरोपमा केही दिन अघि मात्रै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई पक्राउ गरेको थियो। रसुवाको गोसाईकुण्ड 1 थुमनका 31 वर्षीय बुद्धिबहादुर तामाङ, 38 वर्षीय नुर्पु सिंगी तामाङ, रसुवाको धुन्चेका 44 वर्षीय टेम्बा नुर्पु तामाङ र रसुवाको कालिका 1 रामसेका 48 वर्षीय गोपाल तामाङ पक्राउ परेका छन्। कन्टेनर चालक बाइबाले सुन आएको बारे जानकारी आफ्ना मामाका छोरा निमा छेरिङ तामाङलाई दिएका थिए। निमाले उक्त जानकारी असै तिवारीलाई दिएको खुलेको छ। त्यसपछि तिवारीले उक्त जानकारी राजस्व अनुसन्धान विभागमा कार्यरत सशस्त्रका डीएसपी सञ्जय अधिकारीलाई दिएको खुलेको छ। तर उक्त सुन खानीखोला आइपुगेपछि लुटिएको थियो। खानीखोलामा हतियार सहितका अज्ञात व्यक्तिले चालकलाई धम्क्याउँदै सुन लुटेका थिए। नेपाल प्रहरीलाई खबर नगरी राजस्वको टोलीलाई खबर गरेको र यही बीचमा तस्कर समूहबीच कनेक्सन गरेर लुटपाटको भूमिका खेलेको हुन सक्ने आशंका असैमाथि छ। स्रोत नखुलेको 62 लाख रुपियाँसहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश जिल्ला जालौनका 40 वर्षीय विजय सिंह कुशवाहा, भारतकै गोरखपुरका 26 वर्षीय प्रशान्त पाठक, भारत राजस्थान चित्तौरगढका 32 वर्षीय राहुल कुमार मण्डावत छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले पक्राउ गरेको हो। मकवानपुरका एसपी विश्वराज खड्काका अनुसार काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ज 0765 नम्बरको इभी माइक्रोबाट उनीहरूलाई पक्राउ गरिएको हो। कुशवाहाबाट युएस डलर 12,000, पाठकबाट युरो 14,000 र मण्डावतको साथबाट 20,000 युएस डलर बरामद भएको छ। बरामद रकम नेपाली रुपियाँ 62,90,035 बराबर रहेको छ। कपिलवस्तुमा प्रहरीले बाघको छालासहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले शिवराज नगरपालिका 2 हल्ला नगरबाट बुटवल उपमहानगरपालिका 5 गोलपार्कका 41 वर्षीय विष्णुप्रसाद भट्टराईलाई नियन्त्रणमा लिएको हो। करुणा रेस्टुरेन्ट एन्ड लजको काउन्टरको बाहिरी बरन्डामा आइतबार साँझ शंकास्पद अवस्थामा उभिएका भट्टराईलाई खानतलासी गर्दा सेतो प्लास्टिकको बोरामा पाटे बाघको छाला भेटिएको प्रहरीले जनाएको छ। उक्त छालाको लम्बाइ 6 फिट रहेको छ। छालासँगै चारवटा दारा, चारै खुट्टाको पन्जाका नङ्ग्रा पनि रहेको प्रहरीले जनाएको छ। छालामा गोली लागे जस्तो देखिने 3वटा सानो प्वाल रहेको प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेका भट्टराईलाई सोमबार डिभिजन वन कार्यालय चन्द्रौटा पठाएको छ। धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त भएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई अध्यक्षमा नियुक्त गरेको एक मन्त्रीले जानकारी दिए। यसअघि विद्युत प्राधिकरणको सञ्चालक समेत रहेका उनी व्यावसायिक पृष्ठभूमिका हुन्। उनले एमबीए सम्मको अध्ययन गरेका छन्। धितोपत्र बोर्ड गत वर्ष पुस 20 देखि नेतृत्वविहीन रहँदै आएको थियो। साताको कारोबारको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कले बढेर बन्द भएको छ। सोमबार नेप्से 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा बन्द भएको हो। नेप्सेका अनुसार सोमबार 6 अर्ब 34 करोड 58 लाख 9 हजार रुपियाँ बराबरको कारोबार भएको छ। सोमबारको कारोबारमा 169 कम्पनीको सेयर मूल्य बढ्दा 67को घट्यो भने 9 कम्पनीको स्थिर रहेको छ। 5 कम्पनीको सेयर मूल्य 9%ले बढेको छ। Best finance company, Supermadi hydropower, Karnali development bank, Swabhiman लघुवित्त वित्तीय संस्था र सप्तकोशी डेभलपमेन्ट बैंक रहेका छन्। यस्तै सोमबारको कारोबारमा गाँधी ग्रुप पावर कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। सोमबार यस कम्पनीको सेयर मूल्य 10%ले घटेर प्रतिकिता 494.10 रुपियाँमा झरेको छ। यसै कम्पनीको सोमबार सर्वाधिक कारोबार समेत भएको छ। अब अन्तर्राष्ट्रिय खबर। सोसियल डेमोक्रेटिक पार्टीका अध्यक्ष प्रधानमन्त्री मार्सेल सियोलाकुले आइतबार भएको राष्ट्रपति चुनावको पहिलो चरणमा 25% मत प्राप्त गरी अग्रता लिएको एक्जिट पोलले देखाएको छ। सेभ रोमानिया युनियनकी नेत्री एलेना लास्कोनीले 18% मत पाएकी छन् भने स्वतन्त्र उम्मेद्वार क्यालिन जर्जेस्कुले 16% मत ल्याएका छन्। रोमानियाको स्थायी निर्वाचन प्राधिकरणका अनुसार यस चुनावका लागि 1 करोड 80 लाख भन्दा बढी मतदाता दर्ता भएका छन्। रोमानियाको राष्ट्रपतिले 5 वर्षको कार्यकाल नेतृत्व गर्दछ। फिलिपिन्सको राजधानी मनिलाको एक आवासीय समुदायमा भएको भीषण आगलागीमा परी कम्तीमा 2000 परिवार घरबारविहीन भएका छन्। मनिला सिटी फायर डिपार्टमेन्टका अग्नि नियन्त्रक अलेक्जान्ड्रो रामोसले आगलागीबाट झण्डै 1000 घर टहरा जलेर नष्ट भएको जानकारी गराएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिलिपिन्सको वायुसेनाले मनिला बे क्षेत्रमा अवैध बसोबास गर्नेहरूको जलिरहेको बस्तीको आगो निभाउन हेलिकप्टरहरू पठाएको थियो। फिलिपिन्सको तटरक्षक बलले पनि आगो निभाउन 4वटा दमकल खटाएको जनाएको छ। आगो निभाउन झण्डै 30वटा दमकल घटनास्थलमा खटिएका थिए, तर खाडीबाट आएको तीव्र बतासका कारण आगो तीव्र फैलिएको रामसले बताए। साँगुरो सडकका कारण आगो निभाउन समय लागेको हो। आग लागेपछि भागेका मानिसहरू सडकमा जम्मा भएका कारण पनि अग्नि नियन्त्रकलाई बस्तीभित्र पस्न गाह्रो भएको सिन्हुवाले उल्लेख गरेको छ। आगो निभाउने क्रममा केही अग्नि नियन्त्रकहरू घाइते भएको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चीनका केही प्रान्तमा हिउँ परेपछि पर्यटकहरूको उपस्थिति बाक्लिएको छ। हिउँद ऋतुमा हिउँ पर्ने भएपछि त्यहाँका ट्राभल्स कम्पनीले सोही अनुसारको प्याकेजहरू बनाएर पर्यटक घुमाइरहेका छन्। चीनले सन् 2022मा शीतकालीन ओलम्पिकको आयोजना गरेपछि शीतकालीन खेलकुदप्रति आकर्षण समेत बढिरहेको छ। हिउँमा खेल्न सकिने खेलप्रति पर्यटकहरूको आगमन बाक्लिएको छ। यही ऋतुमा उत्तर पश्चिम चीनको सिन्ज्याङ उइगुर स्वायत्त क्षेत्रमा हिउँसँग सम्बन्धित खेलमा रमाउनेहरूको उल्लेख्य उपस्थिति देखिन्छ। यसकै रिपोर्टहरू होमस्टे र होटलहरूमा पर्यटक खचाखच छन्। खेलकुद र साहसिक पर्यटनको लागि विश्वव्यापी हब बनाउने तयारीमा रहेको चीनले बरफ र हिउँको अर्थतन्त्र बढाउने महत्वाकांक्षी योजना समेत बनाइरहेको जनाएको छ। त्यस्तै उत्तर पश्चिमी चीनको सिन्ज्याङको अल्टेमा पनि स्की खेलका पारखीहरूको उत्तिकै भिड देखिन्छ। त्यहाँ नयाँ हिउँ सिजनमा कुल 1 करोड 40 लाख पर्यटक आउने अपेक्षा गरिएको छ। सन् 2022मा शीतकालीन ओलम्पिक भएको स्थानमा पनि यस वर्ष पर्यटकहरूको संख्याले नयाँ रेकर्ड बनाउने अपेक्षा गरिएको छ। चीनले सन् 2030सम्ममा 1.5 ट्रिलियन युआन मूल्यमा बरफ र हिउँको माध्यमबाट आर्थिक वृद्धिको लक्ष्य लिएको छ। अन्तमा खेलखबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी अनावरण गरेका छन्। सोमबार बिहान धरहरा परिसरबाट प्रधानमन्त्री ओलीले एनपीएलको ट्रफीको अनावरण गरेका हुन्। अनावरण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसहित 8वटा टिमका मार्की खेलाडी सहभागी थिए। ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले एनपीएलले नेपालको पर्यटनमा पनि सहयोग पुर्याउने बताए। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको ट्रफीको मुख्य आकर्षण सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा रहेको जानकारी दिए। उनले यो ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत दिएको बताए। पहिलो संस्करणको नेपाल प्रिमियर लिग मंसिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। एनपीएलका 8 फ्रेन्चाइज टोलीमा Kathmandu Gorkhas, Biratnagar Kings, Janakpur Bolt, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स एनपीएलमा सहभागी रहने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न नेपाल क्रिकेट संघ क्यानलाई सुझाव दिएका छन्। सोमबार धरहरा परिसरमा Siddhartha bank Nepal premier league एनपीएलको trophy अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिगको शुभकामना दिँदै आगामी दिनमा महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न पनि क्यानका पदाधिकारीहरूलाई सुझाव दिए। उनले भने, एनपीएलले पर्यटन व्यवसायको प्रवर्धन गर्दछ भन्ने मलाई विश्वास छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपीएल लिग आयोजना गरोस् भन्ने इच्छा छ, शुभकामना छ। नेपाल प्रिमियर लिग आगामी शनिबारदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। लिगमा 8 टोलीको सहभागिता रहनेछ, जहाँ नेपालका 96 खेलाडी र विभिन्न 16 देशका 39 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। दृष्टिविहीन टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबारको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। यसअघि खेलेका दुई खेलमा पराजित नेपालले अफगानिस्तानलाई 108 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पाकिस्तानको लाहोरमा भइरहेको दृष्टिविहीन विश्वकप अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा सोमबार टस हारेर पहिले ब्याटिङ गरेको थियो। नेपालले 228 रन बनाउँदै अफगानिस्तान समक्ष खेल जित्नका लागि 229 रनको लक्ष्य दिएको थियो, तर अफगानिस्तानले अल आउट हुँदै 120 रन मात्र बनायो र फराकिलो रन अन्तरले खेल हार्यो। नेपालका लागि उपकप्तान पदम बहादुर बडैला र नरेश चौधरीले अर्धशतकीय पारी खेले। बडैलाले 51 बलमा अभिजित रहँदै 92 रन बनाए भने चौधरीले 62 बलको सामना गरेर अभिजित 72 रन बनाए। नेपालका लागि भरत थापाले 21 रन र सागर लामाले 4 रन बनाए। अफगानिस्तानले नेपाललाई 39 अतिरिक्त रन दिएको थियो। दोस्रो ब्याटिङ गरेको अफगानिस्तानका लागि अबासिनले 52 रनको अर्धशतकीय पारी खेले पनि जिताउन सकेनन्। द्वारनले 21 रन बनाए भने सराफतले 13 रन बनाए। बलिङतर्फ नेपालका लागि सुनिल राणा मगरले 3 विकेट तथा भरत थापा, अमिश गुरागाई र सुनिल सुवेदी छेत्रीले 1-1 विकेट लिए। नेपालले अब मंगलबार आज दक्षिण अफ्रिकासँग चौथो खेल खेल्नेछ। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग तथा दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका सहभागी छन्।
सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन तोरण विक्रम शाही 5 अन्डर 67को उत्कृष्ट स्कोरमा शीर्ष स्थानमा रहेका छन्। उनले नेपाल नम्बर 1 गल्फर भुवन नगरकोटी र सुनिल केसीलाई एक स्ट्रोकले पछि पारे। 4 अन्डर 68 सहित भुवन नगरकोटी र सुनिल केसी संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। 3 अन्डर 69को स्कोरमा कृष्णमान राजबाहक चौथो स्थानमा रहे। त्यस्तै 2 अन्डर 70 सहित एमेच्योर खेलाडी राहुल विश्वकर्मा समग्र पाँचौं तथा एमेच्योरमा शीर्ष स्थानमा छन्। यसैगरी भुवन कुमार रोकार, राजेन्द्र श्रेष्ठ प्रधानले छैटौं स्थान बाँडे। उनीहरूले 1 अन्डर 71 स्कोर गरे। इभन पार 72को स्कोरमा निरज तामाङ, धनबहादुर थापा, रमेश अधिकारी, राजेन्द्र थापा मगर र प्रदीप कुमार लामा संयुक्त रूपमा आठौं स्थानमा रहेका छन्। गोकर्ण गल्फ क्लबमा सिजनको पहिलो प्रतियोगिताको पहिलो दिन तोरणले 5 अन्डर 67को स्कोर दर्ज गर्ने क्रममा फ्रन्ट 9 3 अन्डर 33मा सकाए। बोगी रहित फ्रन्ट 9 खेल्ने क्रममा उनले तेस्रो, सातौं र नवौं होलमा बर्डी प्रहार गरे। यसपछि दशौं होलमा एक सट खेर फाले, तर यसपछि 12औं, 13औं र 15औं होलमा एक एक सट बचाएर ब्याक 9 2 अन्डर 34मा सकाए। यसरी पहिलो दिन 6 बर्डी र एक बोगी प्रहार गर्दै तोरण पहिलो दिन शीर्ष स्थानमा रहे। नेपाल नम्बर 1 भुवनले पहिलो, तेस्रो र सातौं होलको बर्डीले फ्रन्ट 9 3 अन्डर 33मा सकाए। उत्कृष्ट सुरुवात गरेका भुवनले ब्याक 9मा भने 3 बर्डी प्रहार गरे पनि 2 बोगी खेपे। ब्याक 9मा 1 अन्डर 35को स्कोर निकाले। उनले दशौं, 16औं र 17औं होलमा एक एक सट बचाए। 14औं र 18औं होलमा बोगी प्रहार गरे। सुनिल केसीले सुरुवात राम्रो गर्न सकेनन्। उनले फ्रन्ट 9 1 ओभर 37मा सकाए। पाँचौं र छैटौं होलमा बोगी प्रहार गर्दा सातौं होलमा एक सट बचाए। यसपछि ब्याक 9मा लोभलाग्दो प्रदर्शन गरे। 11औंदेखि 14औं होलमा लगातार 4 बर्डी प्रहार गरे भने 18औं होलमा पनि एक सट बचाए। ब्याक 9 5 अन्डर 31मा पूरा गर्दा 4 अन्डर 68को स्कोर कार्ड तयार पारे। एमेच्योरतर्फ राहुल 2 अन्डरको स्कोरमा विजय श्रेष्ठ आइन हाउसलाई 3 स्ट्रोकले पछि पार्दै शीर्ष स्थानमा रहे। 1 ओभर 73 सहित विजय दोस्रो स्थानमा छन्। डिफेन्डिङ च्याम्पियन तथा दावेदार सद्भाव आचार्य भने 2 ओभर 74 सहित तेस्रो स्थानमा छन्। 4 दिनसम्म चल्ने प्रतियोगितामा 34 प्रोफेसनल र 3 वा 3 भन्दा कम ह्यान्डिक्याप भएका 13 खेलाडीले उपाधिका लागि दावेदारी प्रस्तुत गरिरहेका छन्। 36 होलपछि कट लागू हुनेछ। उत्कृष्ट 21 प्रोफेसनल तथा एमेच्योर खेलाडीले मात्र अन्तिम 2 दिनको लागि स्थान सुरक्षित गर्नेछन्। प्रतियोगिताको कुल नगद पुरस्कार 8,82,000 रहेको छ, जहाँ विजेताले 1,50,000 तथा दोस्रो र तेस्रो हुने खेलाडीहरूले क्रमशः 1,00,000 र 75,000 प्राप्त गर्नेछन्। माघ 1 गतेदेखि 5 गतेसम्म सिन्धुपाल्चोकको सुकुटेमा सातौं महिला तथा आठौं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजक जिल्ला भलिबल संघ सिन्धुपाल्चोक र सिन्धु सुकुटे पर्यटन व्यवसाय संघले जानकारी दिएको हो। भलिबल प्रतियोगिताको संयोजन नेपाल भलिबल संघले गर्ने बताइएको छ। सो समयमा सुकुटेको पर्यटन प्रवर्धनका लागि सुकुटे बीच सांगीतिक पनि आयोजना गरिने बताइएको छ। सोमबार एक कार्यक्रमका बीच नेपाल भलिबल संघ, जिल्ला भलिबल संघ सिन्धुपाल्चोक र सिन्धु सुकुटे पर्यटन व्यवसाय संघबीच हस्ताक्षर भयो। सिन्धुपाल्चोक जिल्लाकै पहिचान झल्कने सुकुटे नगरीमा हुने बीच भलिबल प्रतियोगितालाई सफल बनाउन आयोजकले आह्वान समेत गरेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अनुहारको चाउरीपन हटाउने कुनै उपचार छ, यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। सधैँ जवान देखिने चाहना सबैको हुन्छ, तर बढ्दो उमेरले छालामा चाउरीपन र अन्य धेरै समस्या ल्याउँछ। उमेर बढ्दै जाँदा देखिने यो समस्या कसैलाई पनि समय अगावै देखा पर्छ। पहिले चाउरीपनलाई बुढेसकालको संकेत भनिन्थ्यो, तर अहिले 30 वर्षकै उमेरमा समेत अनुहारमा चाउरी देखिन थालेको छ। घाममा काम गर्ने व्यक्तिमा सानै उमेरमा पनि चाउरीपनको समस्या देखिन सक्छ। वंशाणुगत कारणले पनि चाउरी पर्ने उमेर निर्धारण गर्छ। त्यसैले ठ्याक्कै कति उमेरदेखि चाउरी पर्न थाल्छ भनेर निर्धारण गर्न मिल्दैन, तर सामान्यतया 40 वर्षको उमेरपछि चाउरी आउन थाल्छ। उमेरसँगै छालाका विभिन्न किसिमका तन्तुहरू मासिँदै जान्छन्। छालाको भित्री तहमा रहेको बोसोको तह पनि सुक्दै जान्छ। छालाको तल्लो तहमा कोलाजेन र इलास्टिन भन्ने तत्त्व हुन्छ। यी तत्त्वले छालालाई तन्किन सहयोग गर्छ। उमेरसँगै त्यो पनि घट्दै जान्छ, जसले गर्दा उमेर ढल्कँदै गएपछि अनुहारमा चाउरी देखा पर्छ। केहीमा वंशाणुगत कारणले पनि यस्तो समस्या हुन्छ भने कसैमा छालाको संक्रमणका कारण चाउरीपनको समस्या देखिन्छ। घामको परावैजनिक किरण, चिन्ता र खानपानले हाम्रो शरीरको सबै अङ्गमा जस्तै छालामा पनि असर गर्छ र अनुहारमा चाउरीपनको समस्या आउँछ। उमेरसँगै आएको चाउरीपनलाई पूर्ण रूपले हटाउन सकिँदैन, तर सन्तुलनमा राख्न केही उपचार विधि अहिले चल्तीमा छन्। चाउरीपनको उपचार बोटक्स।
बोटक्स बोटुलिनम सुई चाउरीपन हटाउने असाध्यै प्रभावकारी कस्मेटिक उपचार पद्धति हो। बोटक्स छाला सम्बन्धी गरिने एक किसिमको उपचार हो। बोटुलिनम इन्जेक्सन अनुहारको त्यो भागमा दिइन्छ जहाँ चाउरीपन हुन्छ। यसले अनुहारको मांसपेशीलाई आराम दिन्छ। यो सम्पूर्ण प्रक्रियालाई बोटक्स उपचार भनिन्छ। यो उपचार गरेपछि 4 देखि 6 महिनासम्म यसको प्रभाव छालामा रहन्छ। बोटक्स सुरु गर्न निश्चित उमेर तोकिएको छैन। मसिना चाउरीका रेखा वा फाइन लाइन देखिनासाथ बोटक्स गर्दा चाउरीपन घटाउने वा रोक्ने गर्छ। चाउरीपन हटाउन गरिने बोटक्सको खर्च प्रति युनिट 600 रुपियाँ पर्छ। चाउरी कति परेको त्यसअनुसार 20, 30 र 40 युनिट लाग्न सक्छ र खर्च पनि बढ्दै जान्छ। डर्मल फिलर। बोटक्सले पनि नजाने चाउरीपनलाई डर्मल फिलर गर्न सकिन्छ। यसमा छालामा ह्यालुरोनिक एसिड भरिन्छ जसले छालाको चाउरीपन हटाउँछ। डर्मल फिलर गर्न लगभग 20 देखि 50 हजारसम्म खर्च लाग्न सक्छ। रेटिनोइड क्रिम। अनुहारको चाउरीपन कम गर्न र हुन नदिन रेटिनोइड क्रिम प्रयोग गर्न सकिन्छ। भिटामिन ए युक्त क्रिमले छालाको बनावटलाई यथावत राख्नुका साथै हाइड्रेट गर्छ, जसको मूल्य 300 देखि 400 रुपियाँसम्म पर्छ। हाइड्राफेसियल। हाइड्राफेसियलको माध्यमबाट भिटामिन र सेरमको प्रयोग गरी अनुहारमा रहेको मृत छाला र फोहोरलाई भित्रैबाट सफा गरी अनुहारमा चमक ल्याउनेदेखि अनुहारको छाला कसिलो बनाई चाउरीपन कम गर्छ। सामान्यतया हाइड्राफेसियलको शुल्क 3000 रुपियाँबाट सुरु हुन्छ। यसमा प्रयोग हुने सामानको गुणस्तर अनुसार सेवा शुल्कमा फरक हुन सक्छ। चाउरीपनबाट बच्न ध्यान दिनुपर्ने कुरा। उमेर बढेसँगै चाउरी पर्ने भएकाले यसलाई स्थायी रूपमा हटाउन त सकिँदैन, तर उमेरभन्दा पहिले देखा पर्ने चाउरीपनलाई भने रोक्न केही कुरामा ध्यान दिन सकिन्छ। चाउरीपनबाट जोगाउन छालालाई घामको परावैजनी किरणबाट जोगाउन SPF 30 भन्दा माथिको सनस्क्रिन लगाउने, छाता ओढ्ने, चस्मा लगाउने, क्याप लगाउने र पुरा बाहुला लुगा लगाउनुपर्छ। निधार खुम्च्याउने, आँखा खुम्च्याउने जस्ता उनीहरूको भाव बिगार्ने काम नगर्ने, सन्तुलित खाना खाने, प्रशस्त मात्रामा पानी पिउने र तनाव कम लिने गर्दा पनि चाउरीपनको समस्या कम हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अनुहारको चाउरीपन हटाउने कुनै उपचार छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।